कोरिया स्टडी अप्लाईको प्रोसेसहरू के के हो त? फर्स्टमा त हुन्छ एप्लिकेसन र डकुमेन्टको भेरिफिकेसन प्रोसेस। फर्स्टमा त तपाईँहरूले all academic documents, passports, English proficiency टेस्टको रिपोर्टहरू राखेर एप्लाई फर the university. रिपोर्टहरू पठाइसकेपछि तपाईँले अप्लाई गर्नुभएको युनिभर्सिटी अथवा कलेजबाट इन्टरभ्यू कन्डक्ट गर्नुहुन्छ। इन्टरभ्यू कन्डक्ट गरिसकेपछि तपाईँले अफर इन्भोइस पाउनुहुन्छ र एप्लिकेसन्सहरू देखाउने क्रममा सँगसँगै तपाईँले आफ्नो डकुमेन्टहरू पनि देखाउनु पर्ने हुन्छ। तपाईँहरूले आफ्नो एकाडेमिक्समा एनइबी, एमओएफए र एजुकेसन मिनिस्ट्रीबाट भेरिफिकेसन गरेर स्ट्याम्प लगाउनु पर्ने हुन्छ र लास्ट भेरिफिकेसन भनेको चाहिँ कोरियन इम्बेसीबाट हुने हो। तपाईँहरूले आफ्नो डेट बुक गर्नुभएको सेड्युल डेटमा गएर डकुमेन्टहरू नोटराइजेसन गर्नुपर्ने हुन्छ। यी सबै प्रोसेसहरू भइसकेपछि अब पालि भनेको एनओसी बनाएर युनिभर्सिटीलाई फी पे गर्ने अनि ब्याङ्क ब्यालेन्स सर्टिफिकेट्स, वार्डबाट बनाउने डकुमेन्ट्सहरू जस्तै एनुअल भेरिफिकेसन, रिलेसनसिप भेरिफिकेसन र ट्याक्स क्लियरेन्स जस्ता डकुमेन्ट्सहरू पनि सबै ट्रान्सलेसन गरेर पनि देखाउनु पर्ने हुन्छ। यी सबै डकुमेन्ट्सहरू देखाउने क्रममा तपाईँले बिचमा गएर मेडिकल टेस्ट पनि दिनुपर्ने हुन्छ। मेडिकल टेस्ट दिइसकेपछि तपाईँले आफ्नो डकुमेन्ट्सहरू लिएर भिजा एप्लिकेसन फर्म भर्न जानुहुन्छ। फर्म भरिसकेपछि तपाईँले आफ्नो भिजा अप्लाई गर्न सक्नुहुन्छ।